अहिले चाहिँ यहाँ यिनीहरूले छाप्रो हाल्नलाई खन्न खोज्दाखेरि चाहिँ हामी नेपालीहरूबाट चाहिँ विरोध जनाएका छौँ। खाल्टो खनिरहेको अवस्था छ अहिले चाहिँ। बन्द गर, बन्द गर, बन्द गर। हाम्रो नेपाली साथीहरू चाहिँ धेरै आवेशमा आइसक्नु भएको अवस्था छ अहिले। सबैको हातमा ढुङ्गा मुढा लिएर झडप हुने अवस्थामा आइसकेको छ अहिले। हाम्रो नेपाली साथीहरू थोरै भए पनि हामी वीर गोर्खालीहरू हौँ। यिनीहरूको भारतीय सेनाहरूको दादागिरी, भारतीय। हाम्रो इन्सपेक्टर साहब र हाम्रो 3 नम्बर वडाका वडा अध्यक्षजी। हाम्रो पुलिस प्रशासनमाथि।
बनाइए, अपना माहौल बनाइए, यहाँ पर कोई मुश्किल नहीं। 10 कट्ठा छोड़कर बनाइए, 10 कट्ठा छोड़कर नो में।
मान लीजिए कि प्रशासन है कि नहीं है, तो हम लोग को उसमें कोई जरूरी नहीं है लड़ना। हम लोग एक जगह के हैं।
सुनिएगा
हम समझ रहे तुम्हारा।
इन्डियाको पुलिसले आएर भनेको छ, हामी त्यहाँ अहिले अनुसन्धान गर्छु रे, यो त्यो, यो कस्तो अनुसन्धान हो? हाम्रो नेपालपट्टिको प्रशासनहरू मतलबै छैन, बेमतलबी भएको अवस्था छ अहिले। अहिले यो लगभग अहिले भर्खर यो 7, 7:15 बजेको घटना हो।
जरूर पता है,
एक बार पढ़ेंगे सब लोग, थोड़ी पहले सब देखा है, अभी देखा है, सब इतिहास पढ़ेंगे तो मालूम चलेगा। जब इतिहास पढ़ेंगे तो मालूम चलेगा। हटाउँछु भनेर हुँदैन। भारतीय सेनाको ज्यादती भएको अवस्था छ। भारतीय सेनाहरू हात हतियार सहितमा र हाम्रो नेपाली सशस्त्र जवानहरू लौरोमा, उनीहरू हात हतियार सहित, जबकि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, पर्सा जिल्लाको पश्चिम ठोरीमा सीता अयोध्या छ भनेर। यो त्यसैको विषयको लागि अहिले यो बहस भइरहेको कुरो हो र अहिले हामी देख्न सक्छौँ।
र यहाँ देख्न सक्छौँ हामी। उनीहरूले छाप्रो हाल्नको लागि गाडिएको यो खामो हो। हजुरहरूले प्रष्टसँग देख्न सक्नुहुन्छ। यो अहिले भर्खर हालेको हो। अहिले चाहिँ यहाँ विवादको माहौल भइसकेको छ।
हामी यहाँ खन्ने हो।
यहाँ हुँदैन, यहाँ हुँदैन, अलि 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 पछाडि।
अहिले चाहिँ यहाँ यिनीहरूले छाप्रो हाल्नलाई खन्न खोज्दाखेरि चाहिँ हामी नेपालीहरूबाट चाहिँ विरोध जनाएका छौँ। खाल्टो खनिरहेको अवस्था छ अहिले चाहिँ। बन्द गर, बन्द गर, बन्द गर। हाम्रो नेपाली साथीहरू चाहिँ धेरै आवेशमा आइसक्नु भएको अवस्था छ अहिले। सबैको हातमा ढुङ्गा मुढा लिएर झडप हुने अवस्थामा आइसकेको छ अहिले। हाम्रो नेपाली साथीहरू थोरै भए पनि हामी वीर गोर्खालीहरू हौँ। यिनीहरूको भारतीय सेनाहरूको दादागिरी, भारतीय हाम्रो इन्सपेक्टर साहब र हाम्रो 3 नम्बर वडाका वडा अध्यक्ष बीच। हाम्रो पुलिस प्रशासनमाथि।
बनाइए, अपना माहौल बनाइए यहाँ पर, कोई मुश्किल नहीं। 10 कट्ठा छोड़कर बनाइए, 10 कट्ठा छोड़कर नो में कोई मुश्किल नहीं।
मान लीजिए कि प्रशासन है कि नहीं है, तो हम लोग को उसमें कोई जरूरी नहीं है लड़ना। हम लोग एक जगह के हैं।
सुनिए, तो समझाइए ना।
हम समझ गए तुम्हारा।
ठीक है।
इन्डियाको पुलिसले आएर भनेको छ, हामी त्यहाँ अहिले अनुसन्धान गर्छु रे, यो त्यो यो कस्तो अनुसन्धान हो? हाम्रो नेपालपट्टिको प्रशासनहरू मतलबै छैन, बेमतलबी भएको अवस्था छ अहिले। अहिले यो लगभग अहिले भर्खर यो 7, 7:15 बजेको घटना हो।
इनको जरूर पता है।
एक बार पढ़ेंगे सब लोग, थोड़ी पहले भी सब देखा है, अभी देखा है, सब इतिहास पढ़ेंगे तो मालूम चलेगा। जब इतिहास पढ़ेंगे तो मालूम चलेगा।
हटाउँछु भनेर हुँदैन। भारतीय सेनाको ज्यादती भएको अवस्था छ। भारतीय सेनाहरू हात हतियार सहितमा र हाम्रो नेपाली सशस्त्र जवानहरू लौरोमा, उनीहरू हात हतियार सहित, जबकि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो पर्सा जिल्लाको पश्चिम ठोरीमा सीता अयोध्या छ भनेर, यो त्यसैको विषयको लागि अहिले यो बहस भइरहेको कुरा हो र अहिले हामी देख्न सक्छौँ। र यहाँ देख्न सक्छौँ हामी। उनीहरूले छाप्रो हाल्नको लागि गाडिएको यो खामो हो, हजुरहरूले प्रष्टसँग देख्न सक्नुहुन्छ। यो अहिले भर्खर हालेको हो। अहिले चाहिँ यहाँ विवादको माहौल भइसकेको छ।
हामी यहाँ खन्ने हो।
यहाँ हुँदैन, यहाँ हुँदैन, अलि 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 पछाडि।
अहिले चाहिँ यहाँ यिनीहरूले छाप्रो हाल्नलाई खन्न खोज्दाखेरि चाहिँ हामी नेपालीहरूबाट चाहिँ विरोध जनाएका छौँ। खाल्टो खनिरहेको अवस्था छ अहिले चाहिँ। बन्द गर, बन्द गर, बन्द गर। हाम्रो नेपाली साथीहरू चाहिँ धेरै आवेशमा आइसक्नु भएको अवस्था छ अहिले। सबैको हातमा ढुङ्गा मुढा लिएर झडप हुने अवस्थामा आइसकेको छ अहिले। हाम्रो नेपाली साथीहरू थोरै भए पनि हामी वीर गोर्खालीहरू हौँ।
यिनीहरूको भारतीय सेनाहरूको दादागिरी, भारतीय। हाम्रो इन्सपेक्टर साहब र हाम्रो 3 नम्बर वडाका वडा अध्यक्षजी। हाम्रो पुलिस प्रशासनमाथि।
बनाइए, अपना माहौल बनाइए, यहाँ पर कोई मुश्किल नहीं। 10 कट्ठा छोड़कर बनाइए, 10 कट्ठा छोड़कर नो में कोई मुश्किल नहीं।
मान लीजिए कि प्रशासन है कि नहीं है, तो हम लोग को उसमें कोई जरूरी नहीं है लड़ना। हम लोग एक जगह के हैं।
सुनिएगा
हम समझ रहे तुम्हारा।
इन्डियाको पुलिसले आएर भनेको छ, हामी त्यहाँ अहिले अनुसन्धान गर्छु रे, यो त्यो यो कस्तो अनुसन्धान हो? हाम्रो नेपालपट्टिको प्रशासनहरू मतलबै छैन, बेमतलब भएको अवस्था छ अहिले। अहिले यो लगभग अहिले भर्खर यो 7, 7:15 बजेको घटना हो।
जरूर पता है,
सब लोग थोड़ी पहले सब देखा है, अभी देखा है, सब इतिहास पढ़ेंगे तो मालूम चलेगा। जब इतिहास पढ़ेंगे तो मालूम चलेगा। हटाउँछु भनेर हुँदैन। भारतीय सेनाको ज्यादती भएको अवस्था छ। भारतीय सेनाहरू हात हतियार सहितमा र हाम्रो नेपाली सशस्त्र जवानहरू लौरोमा, उनीहरू हात हतियार सहित, जबकि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो पर्सा जिल्लाको पश्चिम ठोरीमा सीता अयोध्या छ भनेर, यो त्यसैको विषयको लागि अहिले यो बहस भइरहेको कुरा हो र अहिले हामी देख्न सक्छौँ। र यहाँ देख्न सक्छौँ हामी। उनीहरूले छाप्रो हाल्नको लागि गाडिएको यो खामो हो। हजुरहरूले प्रष्टसँग देख्न सक्नुहुन्छ, यो अहिले भर्खर हालेको हो। अहिले चाहिँ यहाँ विवादको माहौल भइसकेको छ।
हामी यहाँ खन्ने हो।
यहाँ हुँदैन, यहाँ हुँदैन, अलि पछाडि।
अहिले चाहिँ यहाँ यिनीहरूले छाप्रो हाल्नलाई खन्न खोज्दाखेरि चाहिँ हामी नेपालीहरूबाट चाहिँ विरोध जनाएका छौँ। खाल्टो खनिरहेको अवस्था छ अहिले चाहिँ। बन्द गर, बन्द गर, बन्द गर। हाम्रो नेपाली साथीहरू चाहिँ धेरै आवेशमा आइसक्नु भएको अवस्था छ अहिले। सबैको हातमा ढुङ्गा मुढा लिएर झडप हुने अवस्थामा आइसकेको छ अहिले। हाम्रो नेपाली साथीहरू थोरै भए पनि हामी वीर गोर्खालीहरू हौँ। यिनीहरूको भारतीय सेनाहरूको दादागिरी, भारतीय हाम्रो इन्सपेक्टर साहब र हाम्रो 3 नम्बर वडाका वडा अध्यक्ष बीच। हाम्रो पुलिस प्रशासनमाथि
बनाइए, अपना माहौल बनाइए, यहाँ पर कोई मुश्किल नहीं। 10 कट्ठा छोड़कर बनाइए, 10 कट्ठा छोड़कर 9 में कोई मुश्किल नहीं।
मान लीजिए कि प्रशासन है कि नहीं है, तो हम लोग को उसमें कोई जरूरी नहीं है लड़ना। हम लोग एक जगह के हैं।
सुनिएगा ना,
हम समझ रहे तुम्हारा।
इन्डियाको पुलिसले आएर भनेको छ, हामी त्यहाँ अहिले अनुसन्धान गर्छु रे, यो त्यो यो कस्तो अनुसन्धान हो? हाम्रो नेपालपट्टिको प्रशासनहरू मतलबै छैन, बेमतलबी भएको अवस्था छ अहिले। अहिले यो लगभग अहिले भर्खर यो 7, 7:15 बजेको घटना हो।
पहले से है तो सबको पता है, इनको जरूर पता है।
एक बार पढ़ेंगे सब लोग, थोड़ी पहले भी सब देखा है, अभी देखा है, सब इतिहास पढ़ेंगे तो मालूम चलेगा। जब इतिहास पढ़ेंगे तो मालूम चलेगा। हटाउँछु भनेर हुँदैन। भारतीय सेनाको ज्यादती भएको अवस्था छ। भारतीय सेनाहरू हात हतियार सहितमा र हाम्रो नेपाली सशस्त्र जवानहरू लौरोमा, उनीहरू हात हतियार सहित जबकि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो पर्सा जिल्लाको पश्चिम ठोरीमा सीता अयोध्या छ भनेर, यो त्यसैको विषयको लागि अहिले यो बहस भइरहेको कुरा हो र अहिले हामी देख्न सक्छौँ। र यहाँ देख्न सक्छौँ हामी। उनीहरूले छाप्रो हाल्नको लागि गाडिएको यो खामो हो। हजुरहरूले प्रष्टसँग देख्न सक्नुहुन्छ, यो अहिले भर्खर हालेको हो। अहिले चाहिँ यहाँ विवादको माहौल भइसकेको छ।
हामी यहाँ खन्ने हो।
यहाँ हुँदैन, यहाँ हुँदैन, अलि पछाडि।
अहिले चाहिँ यहाँ यिनीहरूले छाप्रो हाल्नलाई खन्न खोज्दाखेरि चाहिँ हामी नेपालीहरूबाट चाहिँ विरोध जनाएका छौँ। खाल्टो खनिरहेको अवस्था छ अहिले चाहिँ। बन्द गर, बन्द गर, बन्द गर। हाम्रो नेपाली साथीहरू चाहिँ धेरै आवेशमा आइसक्नु भएको अवस्था छ अहिले। सबैको हातमा ढुङ्गा मुढा लिएर झडप हुने अवस्थामा आइसकेको छ अहिले। हाम्रो नेपाली साथीहरू थोरै भए पनि हामी वीर गोर्खालीहरू हौँ। यिनीहरूको भारतीय सेनाहरूको दादागिरी, भारतीय हाम्रो इन्सपेक्टर साहब र हाम्रो 3 नम्बर वडाका वडा अध्यक्षजी।
हाम्रो पुलिस प्रशासनमाथि।
बनाइए, अपना माहौल बनाइए, यहाँ पर कोई मुश्किल नहीं। 10 कट्ठा छोड़कर बनाइए, 10 कट्ठा छोड़कर नो में कोई मुश्किल नहीं।
मान लीजिए कि प्रशासन है कि नहीं है, तो हम लोग को उसमें कोई जरूरी नहीं है लड़ना। हम लोग एक जगह के हैं।
सुनिएगा,
लोगों ने पत्थर उठाया, पहले हमने ना।